साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
होइन, यो मेरो चाहिँ अलिकति अब यस्तै हुन्छ, अब कुराहरू कुरा गर्दै जाउँ त बोल्यो होइन, अब सिचुएसन अनुसार चाहिँ अब बदलिन्छ। सकेन प्रब्लम।
म त बिर्सेर कतिचोटि अङ्गला हाल्दो रहेछु कि सम्झिन छोड्नु न भन्नुहुन्छ उहाँले।
त्यति बेला म आफूले आफूलाई धेरै कन्ट्रोल गर्छु होइन, किनकि एकान्तमा हुँदा सल्लाह गर्छु त्यो भविष्यमा के गर्ने। एकदम सायद सबै आइसक्यो होइन त।
नाइस। के छ साँच्चै? दाँत पनि कस्तो लगाएको, अनि सुनको हाल्न सक्नु न सम्झिनी। के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन,
जाली झेली मान्छेसँग माया लाइँदैन।
ओहो, आफ्नो त नाक हुनु पर्यो नि त, नाक पनि तासिएको छ, नाकभन्दा गालाको यता ढिस्काना ठुल्ठुलो दिएको छ।
जोडी भनेर दुई
मदन कृष्ण हरिवंश।
फुलन्दे
फुलन्देको आमा। ए।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ आज हाँसोको खजाना। आज मलाई जहाँसम्म लाग्छ यो अन्तर्वार्ता एकदमै हाँसोमय, रमाइलो र राम्रो हुनेछ। मसँग हुनुहुन्छ तपाईँका दुई प्रिय कलाकारहरू र उहाँहरू आफैमा एकदमै मल्टी ट्यालेन्टेड यानि कि बहुप्रतिभाका खानीहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ विशेष गरी नेपाल आइडल सिजन 2 मा सहभागी भएपछि चर्चा परिचर्चा र फ्यान फलोवर्स कमाउनु भएकी सन्ध्या बुढा। त्यस्तै गरी तपाईँहरूले मुन्द्रेको कमेडी क्लबमा एकदमै हेरेर पेट मिची मिची हाँस्नुहुने तपाईँहरूको प्रिय कलाकार उमेश राई, फुलन्देको आमा र यहाँहरू दुईजना एकदमै आज रियल रूपमा आउनु भएको छ। मसँग बुढी हुनुहुन्न, काउली मात्रै हुनुहुन्छ, फुलन्देको आमा हुनुहुन्न, फुलन्दे मात्रै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद। अनि सबैलाई नमस्कार।
ओहो, तपाईँको त यस्तो पनि बोली निस्किँदो रहेछ।
अझै बनाइ बनाइ बोल्नु छ, अब बोल्दै जाउँ न।
यो बोली पनि बनावटी हो। त्यही त।
होइन, साँच्चीकै हो।
ए, साँच्चीकै हो?
हजुर।
यो बोली चाहिँ तपाईँले के
होइन, यो मेरो चाहिँ अलिकति अब यस्तै हुन्छ, अब कुराहरू कुरा गर्दै जाउँ त बोल्यो होइन, अब सिचुएसन अनुसार चाहिँ अब बदलिन्छ क्या।
अब आज कुन चाहिँ भाषामा कुरा गर्ने त? अङ्ग्रेजी, हिन्दी, नेपाली के छ तपाईँहरूको?
हामी नेपाली भाषा बोलौँ न।
तपाईँ त अघि इङ्ग्लिसमा कुरा गर्ने भनेर भनिरहनु भएको थियो।
सकेन प्रब्लम।
सानोतिनो बोलीचालीको भाषामा अङ्ग्रेजी त सामान्यतया बोलिहालिन्छ, तर हाम्रो मातृभाषा नेपाली भाषा भनेको नेपाली नै हो। र सन्ध्याजी, के छ हालचाल? तपाईँ त हिजो आज के हो कुरा भन्दै हिँड्नु भएको छ, खास कुरा के हो?
त्यही हो कुरा।
त्यही हो खास कुरा, त्यहाँ छैन के हो कुरा भनेर।
हो र? के हो कुरा नै हो, त्यहाँभित्र गएपछि थाहा हुन्छ।
हो, अनि कस्तो के हो कुराको समग्रमा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो। यो चाहिँ हाम्रो अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले आवाज दिएका छौँ र अभिनयमा हाम्रो प्यारो फुलन्देको आमा मेरो सम्झिनी।
होइन, अहिले उहाँ उमेश राई हुनुहुन्छ।
या, तर भन्न आइहाल्छ कि मलाई है।
होइन, it's okay, त्यही हो।
उमेशजी त मैले कहिले पनि भएन, जम्मै सम्झिनी भने।
It's okay आइरहेको छ है उताबाट, it's okay.
हजुर।
ए, ठिकै छ।
के छ अब इङ्ग्लिसमा आज तपाईँलाई किन इङ्ग्लिसमा चढे क्या?
ठिक छ। मलाई इङ्ग्लिसदेखि एकदमै डर लागिरहेछ, त्यही भएर मन मनमा सोचिरहेको छु कि।
किन यो त सिक्दाखेरि बोल्दाखेरि सिकिने भाषा हो नि त, होइन र?
तपाईँलाई इङ्ग्लिस आउँदैन हो?
हजुर।
इङ्ग्लिस आउँदैन?
किन नआउने, एबिसिडी 26वटा हुन्छ, 26वटाले अब त्यो सबै बनेको किन नआउने?
फर्काएर भन्न आउँछ जेटबाट?
शब्द बनाउने, सेन्टेन्स बनाउने।
त्यो नबुझ्नु आफ्नो कुरा ठाउँमा छ, तर आउनु चाहिँ आउँछ।
र उमेशजीको चाहिँ मुन्द्रेको कमेडी क्लब त छँदैछ, तपाईँको स्टेज प्रोग्राम पनि छ, सँगसँगै तपाईँको फुलन्देको आमा अफिसियल युट्युब च्यानल पनि छ, त्यसमा पनि समय दिनुपर्छ।
हजुर। हजुर।
यो सब व्यस्ततालाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
एउटा कुरा सुझाउनु भयो, त्योभन्दा धेरै अहिले तपाईँले म्युजिक भिडियोहरू धेरैभन्दा धेरै गरिरहेछ।
भन्नु न। भने
अँ त गरिरहेछु अब कतिपय अब मिलाएर सबै भ्याउनै पऱ्यो नि।
र यो पनि समय मिलाइदिनु भयो, यसको लागि तपाईँहरू दुवैजनाप्रति हामी सम्पूर्ण रमाइलो छ परिवार कृतज्ञ छौँ।
होइन,
र सन्ध्याजी पनि म्युजिक भिडियोमा व्यस्त
धन्यवाद।
Thank you.
हुनुहुन्छ।
हजुर।
विशेष गरी तपाईँहरू दुवैजनाको लागि भनेर अप्रोच आउँछ कि अथवा एकजनालाई आएपछि अर्कोलाई रेकमेन्ड गर्नुहुन्छ?
यो यस्तो छ, कुनै स्टेज प्रोग्रामको लागि होइन त? होइन, अब music भिडियोको लागि पनि आउँछ,
No, music video, stage program.
प्राय सँगैसँगै आउँछ।
प्राय प्राय सँगसँगै आउँछ, किनकि हाम्रो एउटा सम्धिनी त एउटा ब्रान्ड नै बनिसक्यो कि।
अनि
सम्धिनी भन्ने, सम्धिनी सम्धिनी भनेपछि उहाँलाई सम्झिँदा मलाई पनि सम्झिनुहुन्छ, मलाई सम्झिँदा उहाँलाई सम्झिनुहुन्छ, त्यही भएको कारणले प्रायः धेरै जस्तो त सँगसँगैको लागि आउँछ।
भनेपछि हिजो
अब सँगसँगैको आउँछ। अनि कुरा चाहिँ कति बेला चाहिँ दुईजना बुझौँ न नि, जब बजेट कम हुँदो रहेछ त्यति बेला चाहिँ छुट्टिँदो रहेछौँ, नत्र प्रायः सँगै हुन्छ।
भन्दा पनि
सबैको चाहना पनि हो त्यो, किन अब त्यो महोत्सवमै किन नहोस्, अरू त्यो कुनै प्रोजेक्ट गर्दै किन नहोस्, म्युजिक भिडियो जब प्रोजेक्ट अलिकति अब चाहिँ
बोलाउनु भयो भने जे होस् तपाईँहरूको कम्बिनेसन मिल्छ, क्यारेक्टरमा आयो भने जे होस् दुईजना मिल्ने भएर चाहिँ बोलाइदिनुहुन्छ।
ओके, तपाईँहरूको जुन रूप छ, जुन एउटा कलाकारिताको रूप हो, त्यसमा चाहिँ तपाईँहरूलाई दैनिक रूपमा कतिको कम्फर्ट फिल हुन्छ, कतिको सहज महसुस गर्नुहुन्छ क्यारेक्टरमा हुँदा?
त्यो क्यारेक्टरमा हुँदा? ए क्यारेक्टरमा त म त बिर्सिनु रहेछु कि। हुन त म पनि केटी, उहाँ पनि केटा, तर उहाँ हजुर होइन, मतलब उहाँ त केटा कि त्यो रूपमा केटी हुनुहुन्छ है।
उहाँ पनि केटी होइन?
क्यारेक्टरमा
क्यारेक्टरमा जब आउनुहुन्छ म त
अहिले पनि भने यस्तो
बिर्सेर कतिचोटि अङ्गला हाल्दो रहेछु कि सम्झिनु छोड्नु न भन्नुहुन्छ उहाँले, किनकि म त्यो उहाँलाई उमेश राई सम्झेर होइन कि
सबै नखोल्नु,
त्यही त हो नि भएको। अनि कतिचोटि त्यस्तो भएको छ कि हाम्रो
छोडिदिनुहोस्।
अनि तपाईँलाई चाहिँ त्यस्तो
एकदम कम्फर्ट हुन्छ,
हजुर
यता सन्ध्याजीले अँगालो, विशेष गरी काउली बुढीले अँगालो हाल्दाखेरि
किनभने उहाँ यङ फुलन्देको आमा, म बुढी भएँ नि त।
होइन, अब त्यसरी यसरी मलाई चाहिँ अलिकति त्यो बेला एकदमै त्यो अलिक हल्का गाह्रो हुन्छ, किनकि उनीहरूले आएर अब होइन फोटो खिच्ने, सम्झिनेको मात्र किन इक्जाम्पल लिने होइन, अब अरू हुन्छ नि फोटो खिच्न आउनेहरू, उहाँहरूले अरे झ्याप्पै अँगालो मारिदिन्छ होइन, अब के गर्ने त्यति बेला म आफूले आफूलाई धेरै कन्ट्रोल गर्छु होइन, किनकि
के छ र त्यस्तो कन्ट्रोल गर्नु?
मतलब त्यस्तो होइन अब हलचल गर्ने त्यस्तो गर्दिनँ, किनकि अब कतिले हेर्ने दर्शकले म
किनभने खस्ला भने।
त्यसरी होइन खस्ने त तपाईँले तान्दा नि खस्दैन, त्यो खस्नको लागि त। तर एउटा कुरा चाहिँ के भनेदेखि केटा भएर अब एक केटीको लुगा लाएर केटाले चान्स माऱ्यो त्यत्तिकै त साथीभाइले जिस्काइरहेको हुन्छ होइन, झन् अब दाबा घाचा घुचो गर्नु झनै अब अर्कै सेन्स जान्छ कि। त्यही भएको कारणले गर्दा जति नै पनि आफूले यसो यसो गर्न मन लाग्यो भने जस्ट यो टाइपको बसिदिन्छु, त्यही हो।
त्यही तर तपाईँ अब तपाईँ दुईजना एक्चुअल देखिनुहुन्छ कि खास देखिनुहुन्छ?
हजुर
तपाईँ पनि एकदमै बुढी नै देखिनुहुन्छ, तपाईँ पनि आमा नै देखिनुहुन्छ होइन?
हजुर thank you.
त्यो सुरु सुरुमा त एकदमै तपाईँहरूलाई गाह्रो भएको थियो होला है त्यो क्यारेक्टर निभाउनको लागि, प्रस्तुत हुनुको लागि?
सुरु सुरुमा गाह्रो भएको थियो मलाई, भोइसले पनि अलिकति साथ नदेला जस्तै थियो, किनकि मैले यो पहिल्यैदेखि यो फिल्ममा लाग्छु, कलाकार फिल्ममा आउँछु भन्ने एउटा सोच पनि थिएन र कलाकार फिल्ममा आएर यस्तो क्यारेक्टर गर्छु सोचै थिएन। यो भनेको 2 वर्ष अढाई वर्ष त हुँदैछ, एक्कासी भएको कारणले गर्दाखेरि त्यो बिना प्र्याक्टिसको अब सुरु सुरुमा सबै कुरा गाह्रो लाग्थ्यो, ड्रेसअपदेखि लिएर मेकअपदेखि लिएर अब त्यो हाउभाउ दिनमा, अनि भोइसको त झन् कति गाह्रो हुन्छ होइन। एकचोटि मान्छेहरूलाई एकचोटि क्यारिकेचर गर्दा त उनीहरूको घाँटी के के हुन्छ अरे भनेपछि मैले त्यत्रो लङ टाइम गर्दासम्म अब सुरु सुरुमा गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ आएर सबैको माया आशीर्वादले गर्दा होला मेरो गलाले पनि साथ दिएको छ, जुनीभर यही भाषामा बोलेर बस्नु सक्छस् भनेर भन्यो भने पनि सक्छु त्यो।
भन्यो भने
के छ सन्ध्याजीको?
मेरो पनि पहिला अलिकति बुढीको क्लियर त आउँदैन थियो, अनि पछि प्र्याक्टिस गर्दा गर्दा प्रोग्रामहरू त्यता त्यता गर्दा गर्दा काउली बुढी सो चलाउँथ्यो नि त, त्यसपछि त एकदम क्लियर। अहिले त साह्रै बुढो भयो हौ भोइस, त्यस्तो धेरै बुढो भइस। म त कन्टिन्यू सक्छु, जसरी यो रियलमा सक्छु त्यसरी बुढीमा पनि।
जस्तो अनि तपाईँलाई अब क्यारेक्टर त त्यो वेशभूषा सबैबाटै ठ्याक्कै चिनिहाल्छन्, यतिकै नर्मल्ली हिँड्दाखेरि चाहिँ मान्छेहरूले कतिको नोटिस गर्नुहुन्छ?
हजुर चिन्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ चिन्नुहुन्न।
चिन्नुहुन्छ।
म यसो कपालहरू बाँधेर हिँड्यो भने चिन्नुहुन्न। यो म आइडलमा जाँदाखेरि चाहिँ बिचबाट सिउँदो यस्तो बनाएर अनि गाजल लगायो भने चाहिँ बेसी चिन्नुहुन्छ।
अनि उमेशजी तपाईँलाई कतिको नोटिस गर्नुहुन्छ?
होइन, चिन्नुहुन्छ, किनकि सायद मन पराइदिनुहुन्छ हाम्रो क्यारेक्टरलाई, त्यही भएको कारणले हाम्रो हरेक कुराहरूलाई उहाँहरूले ध्यान दिनुहुँदो रहेछ। अब होइन, बिना मास्क हिँड्यो भने त धेरैले चिन्नुहुन्छ, किनकि एउटा सानो कोठीलाई पनि पोइन्ट गरिदिनुहुन्छ र मास्क लगाउँदा पनि आँखैले पनि चिनिदिने। यो हामी चर्चित चिन्दो रहेछन् भन्न खोजेको चाहिँ होइन, तर धेरै जति हिँडेको प्रायः अब खाली ठाउँमा हिँड्दा पनि हिँड्दैनौँ होइन, तर जति हिँडेको ठाउँमा चाहिँ चिनिराख्नु भएको छ, त्यो हिसाबले चाहिँ यसो हामीलाई चिन्ने रहेछ विदाउट गेटअप पनि त्यो हाम्रो।
ल चिनाउनु पर्ने किन, आँखै नसालु हेर्नुहोस् त। र अबको फ्युचर प्लान के छ तपाईँहरूको, भविष्यको योजना अथवा कसरी अगाडि बढ्ने, अथवा यो जोडीकै रूपमा लिनु भएको छ कि अथवा फाटाफुट्टा आउँदा सँगै काम गर्ने हो कि के गर्ने हो?
होइन, हाम्रो त चाहना भनेको त अब सँगै हुँदा राम्रो, किनकि उहाँमा जति भएको छ ममा जति भएको छ त्यो एउटा सहकार्य गर्नु नै राम्रो हो नि सबैभन्दा।
कतिपय मैले नजानेको कुरा उहाँबाट म सिक्छु, अनि अथवा उहाँले नजानेको कुरा मबाट, त्यो भइहाल्छ कि।
त्यही भएको कारणले गर्दाखेरि अब हामी सहकार्य गर्न चाहिँ एकदमै तयार छौँ होइन, त्यही योजना छ, हामी सल्लाह पनि हुन्छौँ। अब
अब छिटै हामी दार्जिलिङ पनि हामी सँगै जाँदैछौँ है।
आहा, शुभयात्रा दुवैजनालाई।
एकान्तमा हुँदा सल्लाह गर्छौँ त्यो भविष्यमा के गर्ने यही होइन। अब यस्तो हुन्छ नि, अब यो
त्यही त, अब जस्तो भित्र मनबाट त सन्ध्याजी एउटा युवतीको मन सबै लिएर जन्मिनु भएको छ, तपाईँ युवाको होइन, सँगै काम गर्दै जाँदाखेरि अनि कति धेरै कुराहरू अब सहजताको कुरा पनि हुन्छन् होला, यसो कहिलेकाहीँ त लौ है मन चाटौँ भन्ने खालको कुरा हुन्छ कि हुँदैन?
हजुर
त्यस्तो त कहिले पनि हुँदैन, किन भन्दाखेरि मलाई त जहाँसम्म लाग्छ जसलाई रेस्पेक्ट गरिन्छ त्योसँग प्रेम हुँदैन। जस्तै हुन्छ नि, प्रेम भनेको भित्री आत्मादेखि हुने कुरा हो होइन, जोसँग त्यो कनेक्ट हुन्छ नि त्यसपछि प्रेम हुने हो। उहाँलाई त मैले एउटा रेस्पेक्टको नजरले सम्धिनीलाई जति रेस्पेक्ट, जस्तै उहाँको छोरा अथवा मेरो छोरी दिइसकेपछि जति सम्धिनी सम्धिनी रिलेसनमा बाँधिन्छ नि त्यतिकै उहाँलाई मैले लिन्छु। त्यो चाहिँ मेरो मनबाट कहिले पनि आउँदैन।
तपाईँको मनबाट के छ?
मलाई त्यस्तै लाग्छ, किनकि अब
तपाईँले त काकुती लाग्छ त अहिले यसो अँगालो मार्दाखेरि।
काउकुती त उहाँलाई पनि लाग्छ होला नि, तर मनमा काउकुती लाग्दैन, जिउमा त लागिहाल्छ नि। मनमा
तर मनबाट चाहिँ त्यो खालको फिलिङ्स आएको छैन
कहिले आउँदैन, किनकि
कहिले पनि। मैले भने त कतिचोटि उहाँलाई मैले अँगालो मार्दो रहेछु, मलाई थाहा हुँदैन भने त मैले।
जे एउटा रेस्पेक्ट गरे पछाडि होइन, त्यो एउटा भनौँ न हामीले एउटा दाजुभाइ दिदीबहिनी नमाने पनि त्यो खालको एउटा त्यस्तो खालको कि।
एकदमै म त्यति मेरो दाइ जति मान्छु मैले मेरो दाइहरूलाई त्यत्तिकै उहाँलाई मान्छु।
ओके, तपाईँहरूको यो एकदम सम्बन्ध, सम्धिनीको सम्बन्ध चाहिँ कालान्तरसम्म अगाडि बढिरहोस्, तपाईँहरूलाई दर्शक श्रोतामा यति धेरै होस्, यति धेरै होस्, यति धेरै होस्, अनकाउन्टेबल होस्, सँगसँगै यो पनि हो।
Thank you. धेरै कमाउनु भएको छ क्या तपाईँले रमाइलो छबाट?
होइन होइन, के छ यो त तपाईँहरूले माया भने जस्तो
यो त बुझिहाल्यो नि, मान्छेले एउटाले गर्छ, मान्छे दुई दुईटाले गर्छ।
दुई दुईटा, हामी त बिचरा एउटै नै गर्नु भएको, दुई दुईटा।
होइन। हामीले पनि मलाई लाग्छ यो छोटो समय नै हो, लगभग 2-3 वर्ष पनि पुग्दैछ।
हजुर
यो 3 वर्षको अवधिमा यति धेरै दर्शक श्रोताले सब्सक्राइब गरिदिनु भएको छ, हाम्रो भिडियोलाई माया गरिदिनु भएको छ र हाम्रो आउने पाहुनाहरूलाई एकदम रेस्पेक्ट गरिदिनुहुन्छ, त्यो नै सबभन्दा ठुलो कुरा हो।
तपाईँ ट्यालेन्ट हुनुहुन्छ त्यही भएर त हो।
राम्रो राम्रो
खासै त छैन। अनि अब घर परिवारको के छ हालचाल?
एकदम ठिक छ, आराम छ।
यता सिफ्ट हुनुभयो कि पूर्वतिर हुनुहुन्छ?
होइन, उतै पूर्वतिरै हुनुहुन्छ, आफू त बिजोग छु
ए ला, तपाईँको बिजोग, मेरो के होला, तपाईँको बिजोग भयो नि।
होइन, आफू आफू सिङ्गलको लागि ठिक छ, तर परिवारकै लागि त अब काठमाडौँमा क्या यति छिटो होइन गाह्रो हुन्छ नि।
ओके।
मान्छेले हेर्दा हो कमायो धेरै कमायो, धेरै क्वेसनहरू पनि आउँछ, त्यत्रो पैसा कमाएको छ कहाँ राखिस् भन्छ साथीभाइले, त्यहाँ फ्यालिदिएको थिएँ दुई चार बित्ता भेटेन पनि भन्छु।
कहाँ राखिस्
अनि घरेरी काठमाडौँमा जोड्यो भन्ने कुरा सुन्छु भन्ने कतिले कुरा गर्छ, टुडीखेल किनेको छ, बाजा छ, साग रोपी खाऊ पनि भन्छ, त्यस्तै छ।
टुडीखेल किनिस भन्नु।
सन्ध्याजी, बुवा त उता घरतिर हुनुहुन्छ, ल्याउनु भयो कि अथवा के छ यताको बसोबास?
हजुर हजुर, छैन बुवा आउनु मान्नुहुन्न, एउटा पसल छ, पसल गर्नुहुन्छ, बस्नुहुन्छ।
यताको बसोबास एकदमै राम्रो छ।
हजुर राम्रो छ।
ओके, र सबभन्दा ठुलो कुरा जीवनमा पैसा कमाइएला अनिखेरि घर किनेला, जग्गा किनेला, तर हाम्रो सम्बन्ध भनेको चाहिँ प्रगाढ किन्न सकिँदैन।
किन्न सकिन्न वा
मायालाई पैसाले तुलना गर्न मिल्दैन, किनभने मनको भाव हो होइन।
किन्न सकिन्न, तुलना नि गर्नु मिल्दैन, जोख्न नि मिल्दैन।
किन तपाईँ मक्ख गरेर सुन्नुभयो त?
होइन, तपाईँहरूको कुरा कति मिठो लाग्यो कि
अब त्यतै भए पनि मिठो मानेर सुनिदिनु होला। र रमाइलोसम्म छौँ हामी, पक्कै पनि रमाइलो त गर्नै पर्यो।
पर्यो।
केही कुराकानी छ बाँकी? अझ केही गरौँ गरौँ, केही पोखौँ पोखौँ जस्तो लागिरहेछ तपाईँहरूलाई?
होइन, तपाईँले यति चटक्क मिलाएर सोधिदिनु भयो, एकदम सायद सबै आइसक्यो होइन त?
नाइस। होइन हजुरसँग केही खुल्दुली त्यस्तो हामीलाई सोध्नु पर्ने यिनीहरूलाई एउटा कडा छ है क्वेसन भन्ने छ भने सोद्धा हुन्छ।
अप्ठ्यारो नमानी सोधिदिनु होला है।
त्यस्तो खासै त केही छैन, तर मैले हिजो बजारमा हिजो आज, किनभने तपाईँहरू पनि म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त हुनुहुन्छ, म्युजिक भिडियोमा चाहिँ मोडलहरूले एकदमै धेरै पारिश्रमिक डिमान्ड गरेर भन्छन् होइन।
हजुर
खासमा तपाईँ सामान्यतया जो व्यस्त हुनुहुन्छ, जसको डिमान्ड छ, उहाँहरूले तपाईँहरूले सामान्यतया कति डिमान्ड गर्नुहुन्छ?
हामीले हजुर हाम्रो त्यस्तो धेरै छैन, कहिलेकाहीँ बराबरमा काम गरेर हुन्छु।
छैन, लिन पाए त होइन। अब यस्तो हुन्छ, यो मान्छेको चाहिँ यति धेरै लगानी छ है, त्यो सुनेपछि त हामी पनि छोडिदिउँ न, किनकि अब त्यो प्रोजेक्टहरू आउँदा पनि त कतिपयको अब लगानी धेरै देखाइदिने अनि काममा थोरै युज गर्ने, अब होइन लगानीकर्ता अर्कै हुन्छ, अब त्यो बिचमा मिलाउने अर्को, सेटिङ मिलाउने, उसले उसको गोजीमा जानुभन्दा काम गर्ने बराबर खाने धेरै लिने, हाम्रो पनि त्यस्तो त्यही हो।
सन्ध्याजी?
हामी त्यस्तो धेरै हुन्न, कहिलेकाहीँ त हामी त सँगै काम प्रायः हामीले एउटै रेटमा पनि काम गरिरहेको, किन भन्दा दुवैजना चाहियो भन्नुहुन्छ, अनि त्यो हिसाबमा दुवैजना लान चाहेपछि ल यति गर्नुहोस् भनेर पनि जान्छौँ हामी कहिलेकाहीँ।
ओके, भनेपछि सहज भएर काम गरिरहनु भएको छ अहिलेसम्म।
हजुर एकदमै सजिलो।
अहिलेसम्म अलिकति पैसा कम भयो, गीत राम्रै थियो तर पैसा कम भयो भन्ने सुनेको छ कि
होइन, अब कतिपय त्यो
नाइस।
छैन?
कहिलेकाहीँ त रिलेसन पनि हेर्नुपर्छ।
डिमान्डको कुरा आफ्नो ठाउँमा छ। अब लिँदाखेरि होइन भन्दाखेरि हामी धेरै भन्छौँ, किनकि धेरै उनीहरूलाई दियो भने नि उनीहरूको पनि मन खुल्ला भएर दिँदा राम्रो हुन्छ, हामीले पनि लिन पाए राम्रो हुन्छ। तर बिचमा कुरा गर्दै गर्दै जाँदा लास्टमा होइन अब सम्बन्ध उहाँले भने जस्तो सम्बन्धलाई हेर्नु पऱ्यो। कतिपयलाई त अब फ्रीमै पनि गरिदिनुपर्छ, फ्रीमा पनि होइन, फ्री भने चाहिँ फ्री।
उत्सवजीको एउटा गीत आयो भने फ्रीमा गरिदिनै पर्यो। अब यति धेरै अब हामीलाई माया गर्ने मान्छेलाई
त्यसरी हुन्छ कि
आएको
त्यस्तो हुन्छ क्या कुरो।
होइन, सकेसम्म हुँदाखेरि दिने हो, अब छँदै छैन एकदमै राम्रो काम गर्नु
छँदै छैन भने त कामै रिजेक्ट चाहिँ गरेको छैन है अहिलेसम्म मलाई जहाँसम्म लाग्छ।
यसमा पनि हरेक सम्बन्ध पैसा,
किनकि अब हामीले रेट भन्दाखेरि कतिले चाहिँ धेरै भयो नि भन्दा उनीहरू कम्प्रोमाइजमा आउनु मान्दैनन्, एकैचोटि माया मारिदिन्छन्। तर अब यति यस्तो छ, यस्तो समस्या यस्तो गरौँ न भन्दाखेरि चाहिँ नाइ चाहिँ भनेको छैन।
ओके, सबै कुरा मिलाएर गर्नुपर्छ। अब हामी रमाइलो छमा छौँ, अघिदेखि नै थियौँ होइन। अब यो चिट छ नि तपाईँहरू दुईजनाले पालै पालो झिकेर त्यहाँ जे लेखेको छ पढेर गर्नु होला, इमान्दारितापूर्वक।
चिरकत्ता त के रमाइलो छ,
त्यो फर्काउनुहुन्न फेरि देखिन्छ है।
फर्काएर
यो
नफर्काउन नि देखिन्छ झन्।
कहाँ देखिन्छ त नफर्काउनु त यस,
चिट भनेको।
अब मनपर्ने युवक युवतीको
तपाईँले युवतीको
30 सेकेन्डमा बयान गर्नुहोस्।
बयान गर्नुहोस्। तपाईँलाई मनपर्ने कुनै एकजना युवतीको 30 सेकेन्डसम्म युवा मनपर्छ भने पनि तपाईँले बयान गर्न सक्नुहुन्छ।
युवतीको कसको बयान?
युवती गर्नुहोस्, हामी गेस गरिसक्छौँ यता है।
हजुर
ल
युवती मलाई श्रृङ्खला खतिवडा मनपर्छ।
एकदम तपाईँको लागि सुनौलो ओके,
उहाँको बयान गर्छु ल। उहाँ जति मान्छे ब्युटिफुल हुनुहुन्छ, उहाँको मन पनि सायद त्यति नै सफा छ होला जस्तो लाग्छ मेरो आफ्नो मनबाट। किनकि अब मैले बुझ्न त अब त्यो कहिले पनि जुड्दैन, तर पनि मैले जति बुझेँ उहाँको क्रियाकलापहरूलाई
सरर भनिदिनु, उहाँको आँखा राम्रो, उहाँको भनिदिनु क्या सरर 30 सेकेन्ड।
अनि त्यो उहाँको सबैभन्दा सबै कुरो पहिलो कुरो मन हो नि त, उहाँको मन राम्रो छ। अनि उहाँको रूपको त बयान नगरौँ, साँच्चीकै संसारमा सबैभन्दा राम्री को भन भने सुन्दरहरूमा श्रृङ्खला खतिवडा किनकि उहाँसँग मुन्द्रेको कमेडी क्लबमा आउनुभएको थियो, किनकि उहाँको एकदमै हरेक कुरा हाम्रो जम्या थियो, उहाँ छोटो बसे।
भनेर नाम लिनुहुन्छ। ओके, ठिक छ, एकदम राम्रो तारिफ गर्नुभयो। अब सन्ध्याजीको पालि।
फुलेन्देको आमा बनेर उत्सवलाई सम्झिने के छ साँच्चै दाँत पनि कस्तो लगाएको, अनि सुनको हाल्न सक्नु न सम्झिने भएन। मलाई आउँदैन
पाट्ट पिट्ट चाहिँ नगरी
उहाँले त्यस्तै गर्नुहुन्छ कि
जोगेर बस्ने
तपाईँ बिर्सिनुहुन्छ कि क्या यो पुरुषको हात भनेर फेरि यस्तो यस्तो गरेर दुख्छ त होइन।
मेरो पालो हो।
तपाईँको पालो।
आफ्नो रिलेसनसिपबारे बताउनुहोस्।
भन्नुहोस् प्लिज, भित्र
इङ्ग्लिस झन् नबोल्ने भनेको रिलेसन।
तपाईँको प्रेम सम्बन्धबारे
भित्रदेखि भन्नुहोस् है, त्यो लुकाउनु पाउँदैन है आज त।
प्रेम सम्बन्ध अहिले छैन, आफ्नो कामलाई नै एकदमै ध्यान दिएको छु।
कामलाई नै प्रेम
एकदम कामलाई नै प्रेम। अब प्रेम छ मेरो, तर सबै हाम्रो भगवान् सर मलाई माया गर्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी यस्तै अब सहकार्य गर्ने तपाईँ हामी सबैसँग मेरो प्रेम छ, त्यति हो।
ओके, यो प्रेम रहिरहोस्।
के हो नाच्दै के हो कुरा गीत गाउनुहोस्। ओ my God, मैले मेरो गीत के हो कुरा लौ न, तपाईँ नाच्नु बसेरै होला नि।
तपाईँले पनि साथ दिन सक्नुहुन्छ,
तपाईँबाट स्टार्ट गर्नुहुन्छ कि मबाट?
मबाट।
ल, उहाँलाई पनि आउँछ यो गीत, त्यसकारण तपाईँबाट केटा केटा
मैले गाउँदा तपाईँ नाच्ने, तपाईँले गाउँदा केटाको एक्सप्रेसन दिनुपर्छ, म केटी नाच्नु पर्यो।
ल, हस्, हस्, ल। हस्, नाच बसेरै हो नि त, उठ्न मिल्दैन।
किन उठ्न नमिल्ने केही छ?
होइन, क्यामेराले के दिइरहेको छ? होइन, म उठिदिन्छु तर यहाँ मिल्दैन, सेटमा बसिरहेको छु।
ल, ओके।
ल।
तर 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 हिँड्छौ तर्किएर, आफ्नै मान्छेसँग पनि बोल्छौ झर्किएर, के हो कुरा ए माया के हो कुरा।
हो जता जता गयौ तिमी उतै मुटु साट्ने, दोधारेको भरमा जुनी कसरी हो काट्ने, के हो कुरा ए माया के हो कुरा, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन,
जाली झेली मान्छेसँग माया लाइँदैन,
के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन,
जाली झेली मान्छेसँग माया लाइँदैन।
लाउने नै होइन।
Thank you.
Okay, कसको पालि छ? उमेशजी।
My turn. English आफ्नो नामको एउटा गलत अर्थ लगाउनुहोस्।
फुलन्देको आमाको हो कि उमेशजीको?
तपाईँलाई कुन चाहिँ गलत अर्थ लाउन आउँछ त्यही लगाउनुहोस्।
के आफ्नो नामको?
आफ्नो नामको गलत अर्थ क्या?
त्यो कसरी लगाउने त नि?
लगाउनुहोस्।
खोइ।
कसैले फुलन्देको आमा भन्दा के भन्छन् होइन?
ए अँ
ए अँ
बुझ्दै हुनुहुन्छ बिस्तारै।
अरू भन्नु त के भन्छन् त्यो भन्न पनि मिल्दैन, बुझिसक्नुभयो होला। तर फुलन्देको अधिकांशले फुलन्देको आमा भन्दा फुलन्देवी भन्नुहुन्छ।
ए ओके।
ओके, एन्सर कडा
के के हो के के यार, म नजान्ने मान्छे त।
धरधरी रोएको नकल गर्नुहोस्।
यो चाहिँ मलाई परे भए हुन्थ्यो।
तपाईँ लड्नु न, मेरो साटो पास गर्न मिल्छ किनभने अर्को हो कि म अहिले अर्को तपाईँको साटो हेरिदिन्छु नि।
पास गर्न पनि सकिन्छ।
धरधरी रोएको एक्टिङ गर्नुहोस्। अस्ति तपाईँको बाउलाको खुब चर्चा भइरहेको थियो। ओके, यो त हाँसेको जस्तो भयो नि।
यता हेरिदिनुहोस्।
अनि यो चाहिँ के? यो चाहिँ रुको
ए यस्तो हुन्छ त, बच्चामा रोएको जस्तो भयो त्यो त।
धरधरी धरधरी
म नपास।
धरधरी रुनुहोस् न।
धरधरी चाहिँ कसरी?
ल धरधरी रुनु न।
तपाईँ धरधरी रुनु त, ल तपाईँ धरधरी रुनुहोस् त, धरधरी।
म त लगाउने हो, गर्ने होइन।
अनि धरधरी चाहिँ कसरी हुन्छ?
ल ठिक छ।
धारा र धरधरी रुनु
ल ओके, एक पटक रोइदिनुहोस्।
ए अब एक चान्स रोइदिनुहोस् न।
कि खुस्स खुस्स रुनु मिल्छ कि धरधरी?
रुनु न, रुनु गर्नु।
सुक्क सुक्क। तपाईँ आँसु पुस्ने जस्तो गरिदिनुहोस् त।
मेरो मेकअप ल रुए
ओके ओके ओके।
ओके, काउली बुढी बनेर फुलन्देको आमासँग बेसरी झगडा गर्नुहोस्। ल
ल न होइन, तपाईँ काउली बुढी म सम्झिने। ए तपाईँ ल
यो चाहिँ लामै समयसम्म जान सक्छ।
तपाईँ पनि फुलन्देको आमा हो नि त।
ल होइन तपाईँ ल त्यसो भए उहाँ
म काउली बुढी, तपाईँ फुलन्देको।
काउली बुढी र फुलन्देको आमासँग बेसरी झगडा गर्ने हो क्या त।
होइन, तपाईँ फुलन्देको आमै भन्नुहोस्, म काउली बुढी एक्स्ट्रा दिउँ न त।
ए ल एक्स्ट्रा।
ए अब त्यो पनि ल। सम्झेनी के हो यस्तो नाक पनि के हो यो यस्तो घिरौँला जस्तो।
ओहो, आफ्नो त नाक हुनु पर्यो नि त। नाक पनि तासिएको छ, नाकभन्दा गालाको यता ढिस्काना ठुल्ठुलो दिएको छ।
तपाईँको त आँखा के हो नि त्यस्तो मौरीको जस्तो।
अब यो हाम्रो आँखाको त यहाँ उत्सवले सुरुमा आउने बित्तिकै आँखाको तारिफ गरेको हो कि होइन?
हो त, नसालु आँखा।
म त
ताली हामी आफै बजाउने।
क्यारिकेचर गर्ने भन्नुभएको मलाई।
मेरो पालो है, जस्तो रमाइलो
यस,
रमाइलो छ।
रमाइलो छ। कुनै एकजना व्यक्तिलाई दिल खोलेर गाली गर्नुहोस्। मलाई फेरि जिन्दगीमा कसैलाई गाली गर्न आउँदैन कि।
तपाईँ फुलन्देको आमाको क्यारेक्टरमा हुनुहुन्छ। तपाईँले त्यो क्यारेक्टरमा धेरै गर्नुभएको छ।
होइन त्यो त हो, तर कुनै एकजना व्यक्ति
त्यही क्यारेक्टरमा गाली गर्नुपर्छ नि, त्यही क्यारेक्टरमा गाली गर्नुहोस्।
अब कसलाई गाली गर्ने होला त? पास ल अघिको अब फेरि मलाई जाऊ।
मलाई त गाली गर्न आउँदैन, म त पास लिन्न यस्तो त।
एउटा लिँदिनँ त, उहाँको तपाईँले रोइदिनु भएको छ।
नै म त गाली गर्न आउँदैन।
उहाँलाई गाली गरिदिनुहोस् न त।
एकजना व्यक्तिले
होइन, एकजना व्यक्तिलाई गाली गर्नुहोस् न,
दिल खोलेर कसलाई गाली, ए सोच्न पाइन्छ होइन,
पाइन्छ।
कसलाई गाली गर्ने, कसलाई गाली गर्ने
मलाई गाली गरिदिनुहोस् न त।
एकचोटि उत्सवलाई नै जाओस् न त,
आउँदिन भन्दा भन्दै पनि बोलाएको कुराको टाइपको।
हो।
उत्सवजीलाई एकचोटि जाओस् गाली। जे भयो नि केही फरक पर्दैन कि, अलि मिठो मिठो गाली नै हुन्छ पो।
तपाईँ गर्नु नि त, जान्ने पल्टिनु पर्दैन।
मलाई आउँदैन।
क्यार नलग त बिचमा बोलेको
क्या नबोल्छौ के अरे, म त रिस उठ्छ के अरे।
गाली गर्नु भने छ्या मलाई आउँदैन यो पास सम्झिने। तपाईँ गाली गरिदिनुहोस् न, किनकि
तपाईँको नाक हाँची नहुने, तपाईँको यो आँखा चिमोटेर म निचोरेर म कचर कुचुर पारेर फालिदिन्छु, मारिदिन्छु म।
ल भयो,
यस्ता कुरा चाहिँ छोडिदिनु
गाली भन्नै आउँदैन त के भन्नु त है।
ल तपाईँको
तपाईँकै पालि छ, अन्तिम हो यो।
मेरो यो त्यहाँ छ अर्को पनि, सन्ध्या बुढा उमेश राईको एउटा गोप्य कुरा खोल्नुहोस्।
तपाईँले उमेश राईको एउटा गोप्य कुरा भनिदिनु पर्यो।
लेख्न पनि ढङ्ग छैन, सन्ध्या बुढाले लेख्नु पर्दैन।
न अथवा
सन्ध्या बुढाले उमेश राईको एउटा गोप्य कुरा खोल्नुहोस् भन्दाखेरि उहाँको गोप्य कुरा त होला, तर मलाई त्यस्तो थाहा त छैन।
उमेश राईको
तर पनि तपाईँलाई थाहा भएको जति।
थाहा भएको उहाँको घर खोटाङ है?
भोजपुर।
ए उहाँको घर भोजपुर हो, तर उहाँ चाहिँ इटहरीमा बस्नुहुन्छ है, त्यो चाहिँ
ए ओके।
मेरो एउटा
थाहा छ प्रोग्राममा।
किन बस्नुहुन्छ इटलीमा?
कुनै एउटा लोकगीत गाउनुहोस्।
हेलो हाई,
उता उता पर्नुपर्ने चाहिँ। ल
मम्मी बाबालाई राखेर के आएर यहाँ एक्लै?
हे उकालीमा जो झरे पनि, जो झरे पनि, माया हो मेरै माया झरे झै लगाइरहने डाँडैको देवे देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झे झलझली।
आहा आहा,
ओके, एकदमै राम्रो स्वर छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ
तपाईँ छिटै नेपालको स्टार बन्दै हुनुहुन्छ गीतमा, प्लिज।
गायनमा। र अब हामी अन्तिम चरणमा छौँ, कृपया घन्टी समाउनु होला। यो घन्टी बजाउने चरण हो र घन्टी एकदमै तपाईँले समयमा घन्टी बजाएर मात्रै हुँदैन,
ओम जय जगदीश हरे।
कतिजनाले बजा घन्टी आज फेरि हामीलाई बजाउन जुरेछ हो क्या नि,
घन्टी बजाउनु पर्छ।
ठिक छ त।
रमाइलो छ जसले पनि।
र तपाईँहरूलाई केही एकदमै सामान्य प्रश्नहरू छन्।
अर्को एउटा कुरा भनौँ तपाईँको, जस्तो रमाइलो छमा आएर पछि घन्टी बजाउन चाहिँ पाइन्छ यो।
जे होस् घन्टी चाहिँ बजाउनु पाइन्छ होइन, यो क्वेसनको एन्सर पनि दिनु पाइन्छ। त्यो तपाईँ त घन्टी मात्रै सम्झिराख्नुहुन्छ क्या? ल
घन्टी बजाउने, उत्तर भन्ने अनि फेरि छोडेर जानुपर्छ। र एकदमै जसले पहिला घन्टी बजाएर सही उत्तर दिनु,
ए क्वेसन तपाईँले सोध्दै गर्दा नि भन्दा हुन्छ
पुरा प्रश्न सुनेर मात्रै।
पुरा।
त्यो त अघि सुनेको जस्तो भयो कि के हो, दुईजनाको अघि भइसक्यो।
छैन छैन
होइन, म सोध्नु पाइयो नि त, क्वेसन सोद्धा सोध्दै एन्सर दिने कि नदिने भनेर।
ल ल ल,
होइन, पुरा प्रश्न सुनेर मात्रै।
हस्,
नेपालमा महजोडी भनेर दुई
मदन कृष्ण हरिवंश।
बिस्तारो के
यो बराबरी भएको छ, एक एक चिट, एक एक नम्बर, एक एक नम्बर, एक एक नम्बर राखिराख्नु होला।
कसले जित्यो? यो हुँदैन। एक एक नम्बर।
ल, र हातमा लिनुहोस्, हातमा लिनुहोस्, साथीहरू हुनसक्छ।
ओ my God.
र एक एक नम्बर खाता खोल्नु भएको छ। एकदमै दुईजनै
आधी आधी।
एउटै काउन्ट छ, दुईजना खेलाडीहरू एकदमै प्रतिस्पर्धामा हुनुहुन्छ। काउली बुढीको पुरा नाम के हो?
सन्ध्या बुढा।
उहाँले फर्स्ट भन्नुभयो है। मुन्द्रेको कमेडी क्लबको अध्यक्षको
दिपाश्री मात्रै भन्नुभयो तपाईँले।
दिपाश्री, दिपाश्री।
फुलन्देको,
फुलन्देको आमा। ए ल ल ल ल,
wait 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 wait, क्वेसन पुरा आउनु पर्यो।
Question सक्न दिनु पऱ्यो है।
हस् हस्।
फुलन्देको आमा भनेर कसलाई
उमेश राई।
के सुन्दै सुन्नु
फुलन्देको आमाको पुरा नाम होला।
सन्ध्या बुढा कुन चाहिँ रियालिटी सोमा गएर?
नेपाल आइडल सिजन 2।
यो त अघि अघि सल्लाह भएको रहेछ।
होइन,
छैन के म आफै
नेपाल आइडलमा चाहिँ सिजन 2 नभनिकन अर्को।
okay, wait wait wait, Nepal Idol season 2 का विजेता को हुन्?
ल रवि होट।
यो तपाईँहरूले
ट्यालेन्ट त यसलाई भन्छ नि त।
के हो?
पग्नु नि पग्नु।
र जन्मदेखि मृत्युसम्म नबढ्ने सबैको
आँखाको नानी,
कसले भन्नुभयो?
आँखाको नानी मैले भनेको चाहिँ
तपाईँहरू अहिले प्लानिङमा छ कि?
छैन।
र कागको फुल चोर्ने चरी भनेर कसलाई,
कहिले मैले भनेको छ है यो, मैले हो, मैले जितेँ।
कोइली बराबर भएको छ है। फेरि म त क्यामेरा रिपिट गरौँ।
कसले भन्नुभएको थियो?
रिक्रुट गरौँ मैले रे।
कि सन्ध्या बुढाको नाममा गएको छ। यो अन्तिम चिट छ, कृपया काउन्ट गर्नु होला तपाईँहरू। चिट
आखिरमा मैले जिति नै सकेँ के त,
कतिवटा छ तपाईँको?
अँ त नि के तिनवटा उहाँले जितिसक्नुभयो, चारवटा।
तिनवटा
Already winner.
भन्छ, ड्र पनि हुनसक्छ, ड्र पनि हुनसक्छ है।
हजुर हजुर।
स्वर सम्राट भनेर
नारायण गोपाल।
ल भन्नुहोस्, आधी आधी बारे चाहिँ गनौँ ल।
1 1 2 3 चारवटा,
गर्नुहोस् त।
1 2 3 4 5 6।
पाँचवटा।
छ। र आजको यस खेलको विजेता हुनुभएको छ फुलन्देको आमा यानि कि उमेश राई। तपाईँलाई धेरै धेरै बधाई छ, एकदमै तपाईँ के भन्छ।
तपाईँलाई घन्टी उपहार प्लिज लिनुहोस्।
आफ्नै छ घन्टी।
र उपविजेता हुनुहुने सन्ध्या बुढालाई पनि धेरै धेरै बधाई, किनभने तपाईँहरू दुवैजना एउटै रेसियोमा हुनुहुन्थ्यो।
Thank you.
तपाईँहरूले एकदमै
तर मजा हुँदो रहेछ, किन अलिकति मात्र बनाउनु भएको
अलि धेरै बनाउनु पर्छ नि त है।
अलि धेरै बनाउनु पर्ने थियो है। अब अर्को नेक्स्ट टाइम तपाईँलाई घन्टी बजाउनको लागि अझै धेरै चिटहरू म बनाउने छु।
ओके सम्झिनु होला।
हस्।
र तपाईँलाई पहिलो हुन्छ भन्ने लागेको थियो कि थिएन सन्ध्याजी?
केमा?
यो खेलमा जित्छु भन्ने लागेको?
यसमा अहिलेको गेममा लागेको थियो, तर खोइ कसरी जित्नु हो भने
कसरी जित्नुभयो तपाईँले? फ्याट्ट फ्याट्ट भन्नुभयो त।
हजुर
उहाँको माइन्ड एकदम पुरा।
अब आफूले आफूलाई म फेरि तारिफ गर्न खासै राम्रो लाग्दैन। अब कसरी जितेँ भन्दाखेरि होइन, अब आफ्नो तारिफ गर्न मन लाग्दैन मलाई। अब मेरो माइन्ड अलिक तेज छ होइन, अब आफ्नो तारिफ गर्न मन लाग्दैन म, अलिक ज्ञानी पनि छु, आफ्नो तारिफ गर्न मन लाग्दैन म, अलिक धेरै कुरा बुझेको पनि छु, आफ्नो तारिफ गर्न मलाई मन लाग्दैन होइन, सबै कुरा जानेको छु, त्यही हो।
ओके, र सन्ध्याजीलाई चाहिँ आफूमा भएको एकदमै के भन्छ, एकदमै फरक क्षमता भन्दा पनि आफूमा मात्रै भएको क्षमता चाहिँ के हो जस्तो लाग्छ?
आफूमा भएको क्षमता भन्नाले
आफूमा मात्र यो क्षमता चाहिँ मसँग मात्रै छ भन्ने।
यो काउली बुढी नै होला सायद, अरूले खासै गर्नुहुन्न मेरो क्यारेक्टरलाई, त्यसकारण।
ओके, काउली बुढी चाहिँ तपाईँमा भएको एकदम स्ट्रेन्थ हो भनौँ, क्षमता हो भनौँ होइन।
हजुर।
उमेशजीलाई के लाग्छ?
मेरो त त्यस्तो खै आफ्नो क्षमताको मूल्याङ्कन त्यो भन्न पनि मिल्दैन फेरि, अब लेडिजको क्यारेक्टर जसले पनि गरिरहेछ होइन, फेरि
ए फुलन्देको आमा नि होइन, त्यो भन्नु होइन, तपाईँकै चाहिँ हुँदैन नि त, तपाईँको जस्तै चाहिँ हुन्छ, तपाईँ चाहिँ हुँदैन नि त, होइन र?
ओके, त्यो तपाईँमा भएको आफ्नोपन नै तपाईँमा भएको क्षमता हो।
सक्यो।
र अन्तिममा हामी सन्ध्याजीको एकदमै सुमधुर स्वरमा एउटा गीत नसुनिकन यो कार्यक्रमलाई बिट मार्न सक्ने छैनौँ।
कुन गीत गाउँ होला भन्नुहोस् त?
कुन चाहिँ गीत तपाईँलाई?
साँझ परेपछि सबैले रुचाउँछ।
साँझ परेपछि हामी यस्तो नमिठो स्वर मिलाउँदैनौँ तपाईँसँग।
हामी त्यो के हामी मेरो चाहिँ भन्नु न, हामी नमिठो स्वर
यो
मेरो स्वर राम्रो छैन।
उल्लु बनाएर
हामी नि भन्न पायो भने त थाहा हुँदा कहाँ छोडिन्छ।
यो चाहिँ आपा मुभीको सङ हाम्रो अनमोल गुरुङ दाईको हो खास, तर मैले कभर सङ गरेको थिएँ फिमेल भर्जनमा। एकदमै धेरै मन पराइदिनु भएको फिडब्याक हेरेर म बेहोस, त्यस्तो धेरै माया गरिदिनु भएको थियो।
पानी कसले छम्क्यो तपाईँलाई?
पानी त्यसै
मैले छम्क्या थिएँ पानी, बेहोस भएको पनि त कहाँ हो त्यसै।
एउटा एउटा तपाईँलाई के थाहा म भित्र कोठामा त्यो कमेन्ट हेरेर बेहोस भएको?
के थाहा भ्युज धेरै गएन
के भएर
भ्युज धेरै गएन।
होइन, भ्युज त एकदमै राम्रो गएको छ, राम्रो छ।
भ्युज पनि राम्रो गएको छ। ल सुरु गर्छ है।
ल
यस्तो फेरि आँसुको मुडमा यो एकदम स्याड सङ पनि हो, मलाई एकदमै मनपर्ने गीत पनि हो। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन, अझै नजिक आउन। Thank you.
मेरो रिक्वेस्टमा अर्को गीत गाउनुहुन्छ?
भन्छु कुन गीत गाउँ?
मलाई त तपाईँ लिरिक्स छ कि छैन? पर लैजाऊ फुलहरू आउँछ तपाईँलाई?
पर लैजाऊ फुल भन्ने कुन गीत?
फुलहरू अनि छोपिदेऊ तारा जुन आएन।
ल आएन त्यो गीत।
अर्को कुन चाहिँ गाउनुहुन्छ?
अर्को भन्नुहोस् न कुन गीत गाउनु?
कुन चाहिँ गाउनुहुन्छ? एकदमै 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 राम्रो।
एकदमै राम्रो।
तपाईँको चोइसमा पनि एउटा।
हजुर, मेरो चोइसमा
कुन गीत छ र सम्झिने मैले गाउने?
तपाईँले गाउन एकदम राम्रो भनेको
सबै नराम्रो। ल नाच्नुहोस् है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गडा, तिम्रो मायाले बाँधेर राख।
Thank you so much. हामीलाई मायाले बाँधेर राखिरहनु होला र यस्तै यस्तै रमाइलो कुराकानी फेरि अर्को पटक पनि हामी लिएर आउने नै छौँ।
Thank you.
र आजको यो रमाइलो र राम्रो एकदम हाँसी मजाक कुराकानी कस्तो लाग्यो कृपया आफ्नो मत कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि तपाईँहरूलाई मन पर्यो भने like, comment, subscribe, share सब गरिदिनु होला।
Share, subscribe सबै।
अन्त्यमा एकदम छोटो मिठो रूपमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सुरुमा त के भन्ने खोइ, तपाईँलाई धेरै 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 धन्यवाद। रमाइलो छ क्या हाम्रो के भन्छ तपाईँलाई सञ्चालक रमाइलो रमाइलो
सञ्चालक मलाई उत्सव भन्छन्।
होइन त्यो त थाहा छ कि त्यही बिर्सिनु भयो कि त्यही बिर्सिनु भयो?
हजुर होइन, रमाइलो छको चाहिँ उहाँलाई के सञ्चालक के अहिलेको लागि कार्यक्रम होस्ट भन्दा पनि आफै सबै हुनुहुन्छ नि,
सञ्चालक अहिलेको लागि कार्यक्रममा होस्ट भनौँ।
मल्टी ट्यालेन्टेड।
उहाँ उत्सवजीलाई धेरै धेरै धन्यवाद। यो दोस्रो चोटि हो मेरो चाहिँ सम्झिनीको
उहाँको त अनकाउन्टेबल।
मेरो दोस्रो चोटि हो। दोस्रो चोटि पनि यहाँ आएर होइन मनको कुरा खोल्ने होइन मेरो एक दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि पहिलाको हाम्रो जुन सम्झिनी सम्झिनी नै आएका थियौँ त्यो भिडियोलाई यति धेरै माया गरिदिनु भएको
अत्यन्तै धेरै। र म भनिहाल्छु, र मेरो ड्याडी मम्मी चाहिँ तपाईँहरू दुईजनाको विशेष गरी एकदमै फ्यान हुनुभएको छ
हजुर
Oh my God, thank you
सम्झिनी सम्झिनीहरूको,
उहाँहरूलाई पनि नमस्कार यहीँबाट सुनाइदिनु होला।
भनिदिनलाई।
काउली बुढी र फुलन्तेको आमाको, र उहाँहरूकै लागि पनि यो आज फेरि पुनः अन्तर्वार्ता।
ए ल, हजुरको बाबा मम्मीलाई पनि
धेरै धेरै नमस्कार हो। सम्धि सम्धिनी कता हुनुहुन्छ? हामी त यतै छौँ के अरे है। त्यहाँ बोलिदिनु न, हेर्दै हुनुहुन्छ क्या हामीलाई?
सुनाइदिइहाल्नु नि, किन त्यो घाँटी च्यात फेरिमा नि बोल्नु छ, घाँटी नि च्यात्नु छ।
ए
अनि त्यही हो अब है, अब कतिपयलाई अब धेरैलाई फुलन्देको आमा र काउली बुढीलाई होइन रियल रूपमा देख्न पाए हुन्थ्यो भने कतिपयले अब रियल रूपले मात्रै चिनिरहनु भएको छ भने कतिपय हाम्रो क्यारेक्टरलाई मात्रै चिनिरहनु भएको थियो। अब आज क्यारेक्टरले मात्रै चिनिराख्नु भएको थियो भने पनि आज रमाइलो छबाट हाम्रो रियल रूपबाट हामीले केही कुरा राखेका छौँ। अब चिन्ने मौका तपाईँहरूलाई नै मिलेको छ होइन। हाम्रो यो भिडियोलाई माया गरिदिनु होला। तपाईँ हामी सधैँ रहिरहन्छौँ। तपाईँहरूको लागि पनि राम्रो हरेक कामहरू सफल होस् यही कामना गर्न चाहन्छु र हामीलाई पनि माया आशीर्वाद दिन नछोड्नु होला। रमाइलो छलाई माया गरिदिनु होला। सम्झिनीको पनि अग्रिम शुभकामना हरेक कामको लागि।
म मेरै भन्छु नि, म आफै भन्छु। ए thank ए त्यो अपेक्षा गर्दै हुनुहुन्छ?
मैले भनेपछि तपाईँले मेरो लागि भन्नु पर्यो अँ अनि त्यस्तै हो।
हस्, म भनिहाल्छु नि।
अन्तिममा अब त्यही रमाइलो छलाई माया गरिदिनु होला, किनकि अलि रमाइलै समय भएन, माया गरिदिनु भएन।
र रमाइलो छ हेरेर बस्ने सम्पूर्ण मेरो दर्शक भगवान, मलाई माया गर्ने, काउली बुढीलाई यहाँसम्म ल्याउने तपाईँहरूकै हात हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो लिनुभयो होला। रमाइलो छमा हाम्रो एकदमै मल्टी ट्यालेन्टेड, अब के भनौँ त्यहाँ बयान गरेर साध्यै छैन, हाम्रो उत्सवजी हुनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, माया गर्नुहुन्छ। यो मिडियाहरू छ र त हामी पब्लिक सामु पुग्न सहज भइरहेछ।
एकदमै
Thank you so much. यस्तै काम गर्दै जानुहोस्। अब ट्रेन्डिङ भाइरलको पछि नलाग्नुहोस् होइन, एकदमै राम्रो राम्रो कामहरूलाई पनि ल्याउनुहोस्। म एकदमै अग्रिम शुभकामना दिन्छु।
हामीलाई हामी जस्तोलाई
हामी जस्तोलाई ल्याउनुहोस् कि नल्याउनुहोस्,
हामी जस्तो नभाइरले पनि यसरी सम्झिनु होला।
होइन होइन,
सम्झिनु होला। अनि हाम्रो प्यारो फुलन्तेको आमा मेरो सम्धिनी, तपाईँलाई पनि अब धेरै धेरै सम्मान माया र सधैँ माया गर्नुहोला।
ओके,
हामी कोसिस गरिरहेको छौँ।
धेरै धेरै धन्यवाद। यसै गरी हामीले एकदम सम्झिएको र नसम्झिएको बेलामा पनि हामीलाई सम्झिनु होला तपाईँहरूले।
हस्,
एकदम
र हाम्रो
एकदम अरू बेला नि हामी तपाईँको कुरा गरिरहेको छौँ।
एकदम एकदम।
Okay, thank you so much. मैले पनि एकदम सम्झिरहेको हुन्छु।
Thank you so much.
फेरि भेटौँला रमाइलो छलाई। आजको एपिसोड यति नै टुङ्गिन्छ।
नमस्ते।
धन्यवाद, बाई बाई।